आज हामी गर्भावस्थामा पिसाबको संक्रमण अर्थात् युरिनरी ट्र्याक्ट इन्फेक्सन इन प्रेग्नेन्सीको बारेमा कुराकानी गर्नेछौँ। सामान्यतया महिलाहरूमा पिसाबको संक्रमण पुरुषहरूभन्दा बढी नै हुन्छ, किनभने महिलाहरूको पिसाब निस्किने ठाउँ अथवा युरेथ्रा त्यो चाहिँ पुरुषहरूको दाँजोमा धेरै सानो हुन्छ, अराउन्ड 4 सेन्टिमिटर हुन्छ, जबकि पुरुषहरूमा त्यही 18 देखि 20 सेन्टिमिटर हुन्छ। र अर्को भनेको यो महिलाहरूको पिसाब फेर्ने ठाउँ र दिशा गर्ने ठाउँ चाहिँ एकदमै नजिक हुन्छ। त्यस कारणले गर्दा पनि महिलाहरूमा पिसाबको संक्रमण पुरुषहरूको दाँजोमा बढी हुन जान्छ। त्यसमा पनि अझ गर्भ अवस्थामा यो संक्रमण चाहिँ महिलाहरूमा बढी हुनेको कारण भनेको प्रेग्नेन्सीमा हुने हर्मोनल चेन्जेसहरू, जसले गर्दा चाहिँ पिसाबको नलीहरू र मांसपेशीहरू अलिक खुकुलो भइदिने र पिसाब बिस्तारै जाने र बढ्दो गर्भाशयको तौलले चाहिँ पिसाबको नली वा पिसाबको थैलोमा थिचिने, राम्ररी पिसाब नजाने र पिसाब खुलेर गएन र थैलीमै बाँकी भइरह्यो भने चाहिँ यसले चाहिँ ब्याक्टेरियालाई बढ्न र ग्रो गर्नमा चाहिँ एकदम मद्दत पुर्याउँछ, जसले चाहिँ पिसाबको इन्फेक्सन्सहरू चाहिँ प्रेग्नेन्सी वा गर्भावस्थामा चाहिँ एकदम बढी हुन जान्छ। अब यो पिसाबको इन्फेक्सन भइसकेपछि सामान्यतया कस्तो सिम्टम्सहरू हुन जान्छ भन्दा, जुन सिम्टम चाहिँ नर्मल प्रेग्नेन्ट नहुँदा सिम्टम देखिन्छ लगभग त्यस्तै नै लक्षणहरू देखिने हो, जस्तै पिसाब गर्दा पोल्ने, छिटो छिटो आउने, छिनछिनमा पिसाब जाने तर एकदम थोरै मात्रामा पिसाब आउने, तल्लो पेट दुख्ने र ज्वरोहरू आउने। कहिलेकाहीँ चाहिँ केही पनि समस्या र केही पनि लक्षण नदेख्दा पनि पिसाबमा चाहिँ संक्रमण भइरहेको हुन सक्छ, जसलाई चाहिँ हामीले असिम्प्टोमेटिक ब्याक्टेरियुरिया भन्छौँ। गर्भ अवस्थामा चाहिँ यो असिम्प्टोमेटिक ब्याक्टेरियुरिया छ, केही पनि लक्षणै छैन, खालि ब्याक्टेरिया मात्रै देखाएको छ भनेर यसलाई व्यवस्था चाहिँ गर्नु मिल्दैन। यसलाई व्यवस्था गरेमा यो संक्रमण बढ्दै गएर किडनीसम्म अफेक्ट हुने र पाइलोनेफ्राइटिस भनेको संक्रमण चाहिँ पिसाबको थैलोबाट गर्दै किडनीमा जाने, जसलाई चाहिँ पाइलोनेफ्राइटिस हुने र त्यहाँबाट रगतहरूमा सरेर सेप्सिससम्म पनि हुन सक्छ। यस्तो अवस्थामा चाहिँ आमा एकदमै बिरामी हुने र यसले चाहिँ गर्भमा भएको बच्चालाई पनि नराम्रो असर गर्छ, बच्चा कम तौलको हुने वा टाइमभन्दा पहिला जन्मिने पनि हुन सक्छ। त्यसै कारणले केही पनि लक्षण देखेको छैन तर पिसाबको जाँच गर्दा कीटाणु देखेको छ भने पनि यसको चाहिँ हामीले उपचार गर्न एकदमै जरुरी हुन्छ। त्यही कारणले एउटा तपाईँहरूले याद गर्नुभएको छ, सुरुमा तपाईँहरू एन्टिनेटल चेकअपहरू आफ्नो प्रेग्नेन्सी भइसकेपछि जाँच गर्न जाँदा तपाईँहरूलाई रगतको जाँच सँगसँगै पिसाबको पनि जाँच पठाउने गर्छ, किनकि लक्षण नहुँदा पनि इन्फेक्सन भयो भने चाहिँ यसको चाहिँ आउटकम आमा र बच्चा दुइटैको लागि नराम्रो हुने कारणले गर्दा। अब अघि हामीले लक्षणको कुरा गरिसक्यौँ। अब पिसाबको इन्फेक्सन भयो वा देखियो भने गर्ने के हो त? यसमा चाहिँ धेरै जस्तो मैले के देखेको छु भन्दा बिरामीहरूले अलिअलि पिसाब पोल्ने बित्तिकै र राम्ररी खुलेर नआउने बित्तिकै चाहिँ आफै औषधि पसलमा गएर तथा नामको एन्टिबायोटिकहरू लिनुहुन्छ अनि 2-3 दिन खाएर पिसाब पोल्ने कम भएपछि त्यो छोडिदिनुहुन्छ। त्यस्तो गर्दा चाहिँ तपाईँले एन्टिबायोटिकहरूमा चाहिँ रेजिस्टेन्सहरू क्रिएट गर्नुहुन्छ। त्यो भनेको सही एन्टिबायोटिक र सही डोज नलिने बेलामा कीटाणुहरू चाहिँ तपाईँले सुरुमा एन्टिबायोटिक खाँदा अलिकति कमजोर हुन्छन्, त त्यसपछि तपाईँले छोड्नुभयो वा त्यो डोज कम्प्लिट गर्नु भएन भने चाहिँ त्यो एन्टिबायोटिकको अगेन्स्ट चाहिँ तपाईँको कीटाणुहरू बलियो भएर आउँछ र नेक्स्ट टाइम तपाईँले त्यही एन्टिबायोटिक प्रयोग गर्दा चाहिँ त्यो काम गर्दैन। त्यसै कारणले तपाईँको पिसाबको संक्रमण भएको छ जस्तो लागेको छ भने चाहिँ तपाईँले पिसाबको जाँच गराउन जरुरी हुन्छ, नत्र चाहिँ हामीले हरेक एन्टिनेटल को आमाहरूको डिपस्टिक टेस्ट भनेर पिसाबको जाँच चाहिँ गर्न जरुरी हुन्छ कि इन्फेक्सन छ कि छैन भनेर हरेकचोटि एन्टिनेटलमा आइरहेको बेलामा, ताकि संक्रमणको कुनै पनि सिम्टम्सहरू नदेख्दा पनि ट्रिटमेन्टहरू टाइममै पाउन सकुन्। र यो भइसकेपछि यसको उपचारको लागि भनेको हामीले एउटा पिसाबको कल्चर पठाउन जरुरी हुन्छ। रुटिनमा कहिलेकाहीँ केही नदेख्दा पनि कल्चरमा चाहिँ कीटाणुहरू देखिन सक्छन्। कल्चरमा आएको एन्टिबायोटिक कुन एन्टिबायोटिक चाहिँ बढी सशक्त रहेछ यो इन्फेक्सनमा ट्रिट गर्नलाई भनेर थाहा भइसकेपछि चाहिँ हामीले डाक्टरले दिएको डोज र डाक्टरले दिएको एन्टिबायोटिक त्यो ड्युरेसनसम्म चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसरी खाएको एन्टिबायोटिकमा चाहिँ तपाईँको एन्टिबायोटिक रेजिस्टेन्स हुने चान्सेसहरू कम हुन्छ र एउटा सामान्य जुन चाहिँ प्रेग्नेन्सीको बेलामा जुन आमा र बच्चा दुइटैको लागि सेफ हुन्छ त्यो एन्टिबायोटिकहरू हामीले चलाउन मिल्छ। त्यही भएर यदि कुनै पनि तपाईँलाई यस्तो समस्याहरू आइरहेको छ, गर्भावस्थामा हुनुहुन्छ भने यो गर्भावस्थामा हुँदा अलि अब बढ्दो पाठेघरले पिसाब थैली थिचेर छिटो छिटो आएको होला, पानी कम खाएर पिसाब पोलेको होला भनेर नसम्झिनुहोस्। पिसाबको जाँच गर्नुहोस्, पिसाबको कल्चर गर्नुहोस्, डाक्टरलाई देखाउनु, डाक्टरको परामर्श अनुसारको एन्टिबायोटिकहरू खानुहोस्।